खुचुरुनि
ए आसे त्यसो रुपुया।
नक्का रहेछ ठेकी बोल फेरि नक्का।
आगो।
ननक्का नक्का सिजब।
ए नक्का ठेकी बोल रहेछ चाहिँ फेरि या।
ठिक नै हो।
म यो तिनटा गर्नु मारी
क्या तगो नेपाली ला
मारी।
गिरिङ ला कुयो सालेसी।
साले चाहिँ नक्का ठेकी बोल नक्का
ओहो यार
खास सालेसी
सालेसी हैन, हाम्रो आशिष सरले सालेसी त्यत्रो माथि चढेर टिप्नुभयो, thank you उहाँलाई।
यो आमा कति मिटर
मिसिस चाहिँ चाहिएको रहेछ
काम सुन्नु नि पाउनु या फेमरी
खै उबोमा खाम चाहिँ बिगामा
दाना
ए खला मिसिस खाम चाहियो
खिगे आएको त न
लापानु भयो। यो चाहिँ हामी निकास भन्ने ठाउँबाट कुलोपङ्खु जाँदैछौँ। बाटोमा चाहिँ साथीहरूले यो जङ्गलमा पाइने फलहरू देख्नुभएछ र उहाँ हाम्रो आशिष सर चाहिँ माथि चढेर टिप्दै हुनुहुन्छ।
भ्लग त्यसो त आएम साह्रो बिप चाहिँ त्यही मक्छ अब को बिप कतै छ नके वाइमा म युट्युब भिडियो त्यो सानो कुन चाहिँ जग्गा नि हो। घाँस छ रहेछ। खमो खमो खमो।
ट्याक्कै मान्छे विकास हुने क्रमको मान्छे जस्तो देखिन्छ है, बाँदर जस्तो मान्छे भन्दा है दुईजना खान नपाएर खाएको जस्तो अर्कोले
यो हायम गा लब लता है।
बिस्तारै खाऊ न।
यो कसको को? उलुपङ्ख 3348 खोटाङ सालपासीले जाने बाटो। सोलुखुम्बु जाने बाटो यता, भोजपुर यता, खोटाङ उता रहेछ। साल्पा चाहिँ यता जाने बाटो रहेछ है त।
निकासबाट हिँडेर लगभग 4 घन्टा लाग्यो कुलुपङ्ख आइपुग्नलाई। कुलुपङ्ख साल्पा चाहिँ यताबाट जानुपर्ने रहेछ।
हेलो गाइज, हामी चाहिँ मौसमको प्रतिकूलताको बावजुद भए पनि साल्पा पोखरीसम्म चाहिँ पुग्ने कोसिस गर्दैछौँ। साल्पा पोखरी हेर्नको लागि कुलुपङ्खोदेखि हिँडिसकेका छौँ। यो कुलुपङ्खोदेखि चाहिँ साल्पा पोखरी पुग्नलाई चाहिँ 1.3 किलोमिटर रहेको छ। हामी जाँदैछौँ। यो हामी चाहिँ अहिले यो सर्टकट वे पुरानो बाटो जाँदैछौँ। तल चाहिँ नयाँ बाटो छ, त्यो चाहिँ अलिकति लङ चाहिँ हुन्छ, तर हिँड्नलाई चाहिँ सहज, निकै राम्रो, आकर्षक फराकिलो बाटो बनाएको छ। यो चाहिँ पहिलाको पुरानो बाटो हो। हामी चाहिँ नजिक पर्ने भएकोले यही बाटो जाँदैछौँ है गाइज। हामी चाहिँ अहिले पहिलाको पुरानो बजार स्थानमा आइपुगेका छौँ। पहिला चाहिँ यो ठाउँमा मेलाको समयमा चाहिँ बजारहरू लाग्थ्यो, पसलहरू गर्ने, भेटघाट गर्ने, विभिन्न लोक भाकामा गीतहरू गाउने चलनहरू थियो। र यहाँनिर चाहिँ अलिकति ठाउँ चाहिँ साँघुरो भएको कारणले गर्दाखेरि अहिले चाहिँ यो बजारलाई चाहिँ तल सारेर, अलिकति तल सारेको छ नयाँ बजार। यो चाहिँ पुरानो बजार हो भने त्यो तल सारेको ठाउँ चाहिँ नयाँ बजार, त्यो चाहिँ त्यहाँ सारेको छ तल ठाउँमा। म तपाईँहरूलाई भरे चाहिँ अब हामी चाहिँ के सल्लाह भएको थियो भन्दाखेरि यहाँनिर अहिले आउँदाखेरि चाहिँ पुरानो बाटो हुँदै आइयो, पुरानो बजार हुँदै आइयो। अब फर्किँदाखेरि चाहिँ हामी चाहिँ नयाँ बजार हुँदै फर्किनेछौँ, त्यो सल्लाह भएको छ। अनि अब यहाँदेखि चाहिँ सिलिचोङ पिक देखिन सकिन्छ। यो माथिको डाँडो चाहिँ सिलिचोङ पिक हो, यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ। यहाँ चाहिँ सिलिचोङ। अब यहाँदेखि साल्पा पोखरी पुग्न चाहिँ बढीमा 10 मिनट जति लाग्नेछ। म तपाईँहरूलाई त्यहाँको दृश्य पनि देखाउनेछु। हेलो गाइज, हामी चाहिँ अहिले नोक्सो पार्कमा आइपुगेका छौँ। यहाँनिर चाहिँ एउटा शालिग बनाएको रहेछ बिजुवाको, बिजुवा पनि भन्छौँ, धामी पनि भन्छौँ, हामी चाहिँ नोक्सो पनि भन्छौँ। यो चाहिँ विशेष गरी किराँत तथा गैर किराँत धर्मावलम्बीहरूले चाहिँ बिजुवा नोक्सोहरूलाई चाहिँ मान्ने गरेको छ। यहाँनिर हेर्दाखेरि चाहिँ टक्कै यो बिजुवाको शालिग चाहिँ कहाँपट्टि फर्केको छ भन्दाखेरि सिलिचोङ, यहाँदेखि सिलिचोङपट्टि फर्केर रहेको छ। यहाँनिर हेर्दाखेरि पहिलाको बिजुवाहरूले लगाउने वसो, त्यो वसो भनेको चाहिँ विभिन्न पशुपन्छीहरूको पखेटाहरू अनि रुद्राक्षको माला अनि सर्पको माला पनि छ, सर्पको हड्डीको त्यो हाडको माला पनि देखिन्छ। अनि त्यहाँनिर चाहिँ एउटा बाँस अथवा चोयाबाट बनाएको एउटा फुर्का जस्तो छ, त्यो पनि यो नोक्सोले चाहिँ बिरुवाएको छ। यो चाहिँ नोक्सो पार्क हो गाइस। यो चाहिँ किराँत धर्मसँग सम्बन्धित एउटा आस्थाको केन्द्र अथवा पार्क हो। मोबोछा नछुङ माङपा प्रतिमा स्थान, यलम्बर सम्वत 5084 विक्रम सम्वत 2081 वैशाख 7 गतेको दिन साल्पा सिलिचोङ गाउँपालिका चौकी डाँडा भोजपुरको संरक्षणमा रहने गरी साल्पा सिलिचोङ सरोकार संरक्षण तथा प्रवर्धन केन्द्र अन्तर्राष्ट्रिय समितिद्वारा किराँतहरूको सांस्कृतिक नायक मोबोछा माङपा नछुङ नोक्छो नाक्छुङ नागिरे कुबी माबी देवा पासिङ वाताङपा सेलेमोप देमो बुङ पोङमी तङ साबु समग्रमा धामी बिजुवाहरूको प्रतिमा स्थापना गरिएको हो। साल्पा सिलिचोङ सिलिचोङ किराँतहरूको पवित्र भूमि मुन्दुमी रिदुमी स्थल किराँत धार्मिक तथा सांस्कृतिक स्थल हो। मुन्दुम रिदुम अनुसार सुम्निमा पारुहाङ निनाम रिदुम पारुको सृष्टिलाई निरन्तरता दिन यही साल्पा सिलिचोङमा छनौट साल्पा सिलिचोमा नै भेट भएकोले साल्पा सिलिचोङ सिलिछो नै सृष्टिको उत्पत्ति केन्द्र भएको मुन्दुमी रिदुम जनविश्वास रहेको छ। सुम्निमा पारुहाङ माप्पे छ्याम्सी ताम्सी खदुल्लु रातामखु रिकिपा रिम्याया साल्पाहाङ रिब्री हाङमा रिबिममा साल्पा राजा साल्पा रानी जस्ता आदिम किराँती पुर्खा।
यो माथिको परको के अरे सिलिचोङ डाँडा
सिलिचोङ माथि अहिले त छोपेछ नि त।
छोपेको छ होइन। पुग्न कति घन्टा लाग्छ यहाँबाट?
यहाँबाट त 3 घन्टा धेरै हिँड्ने मान्छे
3 घन्टा। धेरै हिँड्ने मान्छेलाई कताबाट ऊ त्यो माथि माथि डाँडै डाँडालाई जानुपर्ने हो।
4300 जति आयो। यसलाई चाहिँ साउने थाम यो जाने
ए सिलिचोङ डाँडा यो 4100 कति अरे गोन्जु?
4300 हो,
4100 कति त 56 थियो कि क्या,
4100।
4100 भन्ने कुरा भएको थियो।
4156।
सिलिचोङ डाँडा। यता चाहिँ हाम्रा ग्रुपका सरहरू।
नोक्सोपा मबोछा।
यहाँनिर चाहिँ इन्टरनेसनल ह्यान्डसम मान्छे पनि यहीँनिर छ।
अहिले चाहिँ चस्मा चाहिँ टाउको माथि रहेछ। उयो
चस्मा
च्याउमे गफ बरम तङ त च्याउ रहेछ कि अन्त।
ल अब त सालको रोक्नु छ।
यो बिल्ला हो कि प्रशंसा हो मैले बुझ्न सकिनँ।
ल है साथी हो एक
ल
यो सुरुवानु
नो पढ्न घुमे म यताको
ल
जम्मा जम्मा अत म त नखाएम दिन गर्दा हो त। ए बेटी चिज कुमजी
नो खानु
ए छिटो छिटो बे, ए छिटो छिटो बे, उयो छैन
मुख आँखा चिम्लेर है साथी।
छोयासे बुम्माइ दुङलाई बिहा दिन्थ्यो।
3 पटक छ होइन,
तिन पटक
आन्छ दिनु
ढिलो म भने जान मन त छिटो
उयो सिरिज अन्न थम्ला थियो
मुखिमना म भन्ने नि हाम देख्ने पोखरीमा आयो यहाँ खान्छु छिटो।
म चाहिँ खाएँ
अनि
के हुन्छ हुन्छ सरहरू
मा नुक्का खाइ राम्रो त्यता छिटो हेरी होइन मा अक्सिजन लास्ट आउनलाई यो चाहिँ।
अब खुरुङ खाम मन त अधिक दे मार्ने मामो।
Solamen mangon nafas. Kana. Sola mengom pakai papa sih.
Hello guys, अब यहाँनिर हाम्रो उपेन्द्र कुलुङ उर्फ माकुलुङ ह्यान्डसमको यहाँनिर हामीले चिङ्गा हेर्दैछौँ। यहाँनिर उपेन्द्र कुलुङले दुईवटा 10-10 रुपियाँको नाउ अथवा ढुङ्गा के भन्छ त्यसलाई बनाएको छ।
ढुङ्गा।
अनि यहाँनिर यो उसको भाकल यहाँनिर उसको मनोकाङ्क्षा माग्दै यहाँनिर अक्षता पनि चढाइसकेको छ।
दियोको रूपमा,
अनि यो चाहिँ अब हामी पोखरीमा तैराउँछौँ, कतिको तर्छ त्यसले उसको मनोकाङ्क्षा कतिको पुरा हुन्छ भन्ने कुरा चाहिँ यहाँनिर यो ढुङ्गा अथवा यो नाउदेखि चिनिन्छ। यहाँनिर उहाँले चाहिँ दुईवटा एक जोडी माग्नु भएको छ। उसको यो यसो झट्ट हेर्दाखेरि यसको आशय चाहिँ के हो भन्दाखेरि अर्कोचोटि आउँदाखेरि चाहिँ दुई जोडी अथवा केही झेली झ्याम्टासँग आउन पाऊ भन्ने हो उहाँको मनोकाङ्क्षा चाहिँ। ल है गाइज,
यो चाहिँ दियोको रूपमा बगाएको नि हुनसक्छ है।
के भयो भने के हुन्छ अरे यो के?
ल है, बेहुला कि बेहुली पल्टिन लाग्यो।
परसम्म सर्यो भने जति सर्यो उति उसको मनोकाङ्क्षा पुरा हुने हो।
आहा,
ए हो, ओहो
ओके गाइज, उर्फ माकुलुङ ह्यान्डसम उपेन्द्र कुलुङको
जोरी जोरी नै गइरहेछ नि।
ओ जोडिए जोडिसक्यो त, बोकेर ल्याउनु पर्छ जस्तो छ है।
वा, कहिल्यै नजित्ने म त।
हाम्रो एकजना मित्र उहाँ अमर कुलुङ उर्फ माकुलुङ फर्स्ट ह्यान्डसमको रनर अप चाहिँ को चाहिँ डुबिसक्यो भन्ने जानकारी पाएको छौँ।
डुबिसक्यो अरे, हरेस खाएर फर्किँदै हुनुहुन्छ।
यहाँनिर माकुलुङ ह्यान्डसम उर्फ उपेन्द्र कुलुङको चाहिँ यहाँनिर फर्किन फर्किन खोजिरहेछ, तर डुबिसकेकै चाहिँ छैन।
को फर्किन खोजिरहेछ।
अब यसदेखि पनि थाहा पाइन्छ कि हामीले उहाँको कति मनोकाङ्क्षा पुरा भयो, अर्कोचोटि आउँदाखेरि जोडी आउन पाइन्छ कि बिजोरी आउन पाइन्छ भन्ने कुरा यहाँदेखि पनि प्रष्ट हुन्छ गाइज। लु
लु छेउ लाग्यो जस्तो छ, छेउ लाग्यो, छेउ लाग्यो यार।
लाग्यो नि, तर त्यो छुटेको छैन नि त होइन?
यता आउँछ जस्तो छ है, आउँछ
तर फर्किँदै पो छ त।
होइन ठिक छ, यो हावाले हो,
जस्तो छ है।
अहिले यो चाहिँ हावा उतादेखि यता चलिरहेछ, त्यसैले गर्दा पनि यो फर्किएको, डुबेकै चाहिँ छैन।
तर डुबेको छैन, छुटेको पनि छैन।
यो हाम्रो माकुलुङ ह्यान्डसम फर्स्ट रनर अफको चाहिँ डुबिसकेको छ अरे भन्ने कुरा आयो।
छैन छैन, डुबेको छैन।
यहाँनिर माकुलुङ ह्यान्डसमको चाहिँ फर्किरहेछ, तर जे होस् डुब्न चाहिँ डुबेको छैन।
ल अब जाउँ। दुईटा छुटेको छैन होइन?
ल डुब्यो क्या?
छैन।
तर छुट्टै चाहिँ भन्छौ त्यो।
ल अब यति नै होला।
यसले पनि केही न केही चाहिँ जनाउँछ है साथीहरू। यत्रो पवित्र ठाउँमा चढाइसके पछाडि।
जोडी जोडी होइन,
हेलो गाइज, फेरि पनि हामीले अर्को यहाँनिर ढुङ्गा फाल्न लागिरहेका छौँ। उहाँ चाहिँ Makulung handsome runner up first, अनि उहाँले चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा गर्नको लागि चढाइसक्नु भएको छ। उहाँले चाहिँ रु 5 रुपियाँको चाहिँ आफ्नो नाममा रे र अर्को रु 10 रुपियाँको चाहिँ अरू कसैकै नाममा रे भन्ने कुरा खुलाएको छ। अब उहाँहरूको हेरौँ कतिको चाहिँ जम्दो रहेछ, कतिको चाहिँ मनोकाङ्क्षा पुरा हुँदो रहेछ।
बिस्तार गर्नु, यस्तो यस्तो बिस्तार गर्नु न,
केटा डुब्नै लाग्यो, डुब्नै लाग्यो बाबु।
हामी सबैले आशा गरौँ उनीहरूको मनोकाङ्क्षा पुरा होस्।
ल जाऊ।
लु जाऊ।
लु जाम भन्नु न।
बिस्तार यस्तो यस्तो गर्नु, बिस्तार छ्याप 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 गर्नु, बिस्तारै बिस्तारै यसरी यसरी।
का का मे मते हो मरन मेसा यो बताऊ।
ठिक छ त, बिस्तार।
ओके,
ए डुबिहाल्यो त्यो पाँचको त्यहाँ।
छैन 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 छैन, जान्छ जान्छ।
आदि वंखा त काउ।
अघि नै त्यो मिस्टेक भयो कि फर्स्टमा नै।
लु।
इल्पो एक्स इल्पो वाइ छ के हो न इदे बादलामा खङ गर्दा अरू न कावा छ
हर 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 हर।
टक्का दादाले खाता खाता बम्बिस
यो खाताङके बुम्मी चाहिँ
यो कागज
मिजा कागज मिजा म चाहिँ म अनकोट टिपेको उही छाप होइन क्या, छाप होइन म उसले हिँड्न दिएको।